र अहिलेको जुन सरकार गठन भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण छ। यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। हामीले मुलुकमा एउटा स्थिर सरकारको अवस्था सुनिश्चित हुन सकोस् र त्यो स्थिर सरकारले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। त्यसो भएको हुनाले अहिले हामीले सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसै कारणले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ। के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।